एमाले नेता भानुभक्त जोशी एकीकृत समाजवादीमा प्रवेश। एमाले सबै हिसाब किताब पतनको दिशामा छ भन्दै माधव नेपालले भने। जोशीलाई स्थायी कमिटी सदस्य बनाउने माधव नेपालको घोषणा। भाजपाको निमन्त्रणामा कांग्रेसको टोली भारत प्रस्थान। कांग्रेस महाधिवेशनमा शिक्षक र कर्मचारीहरूलाई प्रतिनिधि नबनाउन उच्च अदालतको अल्पकालीन आदेश। फाइजर कोरोना खोप लगाएको 2 महिनापछि एन्टिबडी घट्न थाल्छ भन्दै नयाँ अध्ययनले भन्यो। कैलालीमा सिमानाका र बस पार्क क्षेत्रमा चेक जाँच गर्न तालिम प्राप्त कुकुर प्रयोग। बागमती प्रदेश सरकारले बढायो गाडी भाडा। उपत्यकाको न्यूनतम भाडा 18 रुपियाँ कायम। इटलीको 37 खेलको अपराजित यात्रा तोड्दै स्पेन नेसन्स कपको फाइनलमा। पाकिस्तानमा भूकम्प, 20 जनाको मृत्यु, कयौं घाइते। पौडेल समूहको सकस शेरबहादुर देउवालाई दिए 2 मन्त्री, शीर्ष नेताले लिए 4 नाम। मिडियासँग कुरै गर्दिन भन्दै कार्यक्रम छाडेर हिँडिन् साम्राज्ञी राज्यलक्ष्मी शाह। शोभित बस्नेतको भेटमा राजेश हमालले के भने त यसबारे पुरै जानकारी। नेपाल T20 लिगमा भारतीय कम्पनीसँग भएको विवादास्पद सम्झौता रद्द भयो। उस्तै परे आज मन्त्री परिषदले पूर्णता पाउँछ भन्दै प्रचण्डको भनाई। परराष्ट्र मन्त्री खड्कासँग भारतीय राजदूतको भेटवार्ता। सीता भण्डारी मृत्यु प्रकरणमा श्रीमान सहित 3 जना कारागार चलान। एमाले पतन भइसकेको छ, विधान महाधिवेशन पनि तमासा हो भन्दै माधव नेपालले भने। काठमाडौँ उपत्यकामा सञ्चालित सार्वजनिक सवारी साधनको भाडा बढ्यो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन रूपानी सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भएको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा एमाले नेता भानुभक्त जोशीलाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष नेपालले नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गएको र एकजना व्यक्तिको पार्टी जस्तो टिप्पणी गरेका छन्। केपी ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेका छन्। च्युत भइसकेको अब औपचारिक दिन हेर्न मात्रै बाँकी रहेको छ। त्यहाँ कुनै सामूहिक छलफल छैन, त्यो एउटा व्यक्तिको प्रणालीको रूपमा रूपान्तरित हुन थालेको छ भन्दै उनले भनेका छन्। नेता नेपालले नेता जोशीलाई नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्यमा लैजाने समेत घोषणा गरेका छन् भने नेता भानुभक्त जोशीले 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12का निर्णय समेत कार्यान्वयन नभएकाले पार्टी परिवर्तन गरिएको समेत बताएका छन्। उनले पछिल्लो समय पार्टीमा फेरि आग्रह पूर्वाग्रह यथावत रहेको पाइएको भन्दै नेकपा एकीकृत प्रवेश गरेको धारणा समेत राखेका छन्। विशेष गरी एमाले सबै हिसाबले पतनको दिशामा छ भन्दै माधव नेपालले भनेका छन्। दर्शकबन्धु, नेपाली कांग्रेसको एक टोली भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भारत प्रस्थान गरेको छ। सहमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको टोली आज बिहिबार नयाँ दिल्ली प्रस्थान गरेको थियो भने टोलीमा नेपाली कांग्रेसका नेताद्वय अजय चौरासिया र उदय शमशेर राणा रहेका छन् भने 5 दिनको भ्रमणका क्रममा उनीहरूले भारतीय जनता पार्टीका अध्यक्ष तथा नेताहरूका साथै भारतीय विदेश मन्त्रीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका सहमन्त्री डाक्टर महतको आमन्त्रणामा केही हप्ता अघि भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख विजय चौथावालीले नेपाल भ्रमणमा आएका थिए भने त्यस भ्रमणका क्रममा उनले प्रधानमन्त्री शेरबहादुर देउवा, सहमहामन्त्री डाक्टर महतसहित नेपाली कांग्रेस र अन्य राजनीतिक दलका नेतासँग भेटवार्ता समेत गरेका थिए। त्यसपछि भारतीय जनता पार्टीको आमन्त्रणमा डाक्टर महत नेतृत्वको टोली आज भारत लागेको हो भने दिल्ली प्रस्थान गर्नुअघि डाक्टर महतले भ्रमणले नेपाली कांग्रेस र भारतीय जनता पार्टीका साथै नेपाल र भारत सरकार बीचको सम्बन्धलाई थप सुदृढ बनाउन सहयोग गर्ने समेत बताएका छन्। उनले भनेका छन्, केही अघि भारतीय जनता पार्टीका नेता नेपाल आउनु भएर आज हामी भारततर्फ जाँदैछौँ। दुई दलबीचको यो भ्रमण आदान प्रदानको आपसी समझदारी र एकअर्काप्रतिको बुझाइमा सहयोग पुर्याउनेछ भन्दै बताइएको छ। यस्ता भ्रमणका क्रममा आपसी समझदारीमा वृद्धि हुनुका साथै दुई दल त्यसमार्फत दुवै देशका सरकार समक्ष आफ्ना सरकारका कुरा राख्न र आफ्ना विषयवस्तु बुझाउन पनि मद्दत पुग्ने समेत उनले बताएका छन्। विशेष गरी भाजपाको निमन्त्रणामा कांग्रेसको टोली भारत प्रस्थान गरेको छ। दर्शकबन्धु, हालै गरिएका दुई अध्ययनले कोभिड-19 विरुद्धको फाइजर खोपको 2 डोज लगाएपछि एन्टिबडी अर्थात् भाइरस विरुद्ध लड्ने तत्त्व तीव्र गतिले घट्ने देखाएका छन्। इजरायलको सेवा मेडिकल सेन्टरका अनुसन्धानकर्ताले गरेको एक अध्ययनले 6 महिनापछि कुनै न कुनै मानिसमा एन्टिबडीको मात्रा थ्रेसोल्ड भन्दा कम हुने सम्भावना पनि देखिएको छ। त्यस्तै कतारमा गरिएको अर्को अध्ययन अनुसार पहिलो डोजपछि संक्रमण प्रतिरोधी क्षमता निकै बढ्ने, दोस्रो डोज लगाएको 1 महिनासम्ममा उच्च हुने तर त्यसपछि भने बिस्तारै घट्दै जान्छ भन्दै बताइएको छ। दुवै अध्ययनलाई न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित गरिएको छ भने बुधबार सार्वजनिक गरिएका ती अध्ययनले फाइजर खोप लगाएको 2 महिनापछि खोपबाट प्राप्त हुने रोग प्रतिरोध क्षमता ह्रास हुने देखाउँछन्। तर गम्भीर संक्रमण हुने, अस्पताल भर्ना हुनुपर्ने वा ज्यानै गुमाउनु पर्ने अवस्थाबाट भने खोपले प्रभावकारी सुविधा दिने अध्ययनको ठहर रहेको छ। खोप लगाएका मानिसहरू नलगाएका मानिसभन्दा धेरै हिडडुल गर्ने र सुरक्षाका उपाय कम पालना गर्ने भएकाले यसबाट प्रतिरोध क्षमता प्रभावित हुन सक्ने संकेत पनि अध्ययनले देखाएको छ। कोभिड-19 खोपको पूर्ण डोज लगाएपछि मानिसहरू सतर्क हुनुपर्ने तर्कलाई इजरायल र कतारमा गरिएका नयाँ अध्ययनले बल पुर्याएका छन् भने इजरायलमा गरिएको अध्ययनमा 4800 स्वास्थ्यकर्मी सहभागी गराइएको थियो भने अध्ययनपछि फाइजरको 2 डोज लगाएका स्वास्थ्यकर्मीको शरीरमा एन्टिबायोटिकको मात्रा 81 ह्रास आएको थियो। विशेष गरी पुरुष 65 वर्ष मानिसका व्यक्ति र रोग प्रतिरोधी क्षमता कमजोर भएका मानिसको शरीरमा एन्टिबायोटिक घटेको पाइएको हो भन्दै बताइएको छ। विशेष गरी फाइजर खोप लगाएको 2 महिनापछि एन्टिबायोटिक घट्न थाल्छ भन्दै नयाँ अध्ययनले भनेको छ। दर्शकबन्धु, बागमती प्रदेश सरकारले सार्वजनिक गाडीको भाडा 23%ले बढाएको छ। काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनको न्यूनतम भाडा 18 रुपियाँ कायम भएको छ भने तर ट्याक्सीको भाडा भने बढाइएको छैन। यातायात व्यवसायीले भने भाडा वृद्धि कम भएको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरूले सरकारले भाडा दर संशोधन नगरी आफै भाडा बढाएर लागू गर्ने चेतावनी समेत दिएका छन्। सार्वजनिक गाडीको भाडा बढाउन माग गर्दै यसअघि यातायात व्यवसायीले प्रदर्शन समेत गरेका थिए भने उनीहरूले दशैंको मुखमा गाडी नचलाइदिँदा यात्रुहरू मर्कामा समेत परेका थिए। त्यस लगत्तै बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले कार्तिक 1 गतेदेखि लागू हुने गरी 23% भाडा वृद्धिको निर्णय गरेको हो भने डिलक्स सुविधा भएका गाडीले भने यसमा पनि थप 20% बढी भाडा लिन पाउने भएका छन्। यात्रुहरूले 15 किलोसम्मको सामानको भाडा तिर्नुपर्ने छैन, तर 15 किलो भन्दा बढी 10 केजीसम्म सामानको प्रति किलो 5 रुपियाँका दरले थप भाडा तिर्नुपर्ने पनि निर्णय मन्त्रालयले गरेको छ। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको हकमा भने 18 रुपियाँदेखि अधिकतम 35 रुपियाँसम्म भाडा कायम गरिएको छ भने 18 रुपियाँ भाडा 5 किलोमिटरसम्मको दूरीका लागि हो भने 5 किलोमिटर भन्दा कम दूरीको यात्रा गरे पनि 18 रुपियाँ नै तिर्नुपर्ने बताइएको छ। 10 किलोमिटरसम्मको दूरीमा यात्रा गर्दा 23 रुपियाँ, 15 किलोमिटरसम्मको 27 रुपियाँ, 20 किलोमिटरसम्मको 30 रुपियाँ र 20 किलोमिटर भन्दा बढी दूरीको लागि 35 रुपियाँ भाडा तिर्नुपर्ने छ भन्दै बताइएको छ। विशेष गरी गाडी भाडा बढाइएको छ। दर्शकबन्धु, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई ट्री एन्टरटेनमेन्टले माया प्रेम बोलको गीतमा करिब 4 लाख पारिश्रमिक दिएर अभिनय गराएको थियो। म्युजिक भिडियोमा काम गर्ने साम्राज्ञीले राम्रो पारिश्रमिक पाएपछि काम पनि गरिन्। यो भिडियोको बुधबार भव्य कार्यक्रमको आयोजना गर्दै सार्वजनिक समेत गरिएको थियो। तर भिडियो सार्वजनिक कार्यक्रम यसका निर्माता र मिडियाकर्मीका लागि भने खल्लो भयो। लामो समयपछि साम्राज्ञी मिडियामा उपस्थित हुने भएकाले पनि मिडियाकर्मीको बाक्लो उपस्थिति कार्यक्रम हलमा रहेको थियो। 1 बजेलाई भनिएको कार्यक्रम सुरु हुँदै करिब 3 बज्यो। 3 बजेपछि सुरु कार्यक्रममा पुस्तक र पत्रिका विमोचन कार्यक्रम समेत थपिँदा लामो भयो। तर पनि मिडियाकर्मी साम्राज्ञी र अन्य मुलुकको कलाकारहरूको कुरामा सुन्न प्रतीक्षामा नै थिए। तर भिडियोको विषयमा बोल्ने बेलामा साम्राज्ञी स्टेजमा देखिनन्। भिडियोका मुख्य कलाकारहरू राज तुम्बाङफे, दिलबिस दर्शनधारी र अलिसा शर्मा स्टेजमा बसिसकेका थिए। साम्राज्ञी भने मिडियासँग कुरा नगर्ने भन्दै हिँडिन्। यो भिडियोको निर्माताले उनलाई बारम्बार पत्रकार सम्मेलनमा उपस्थित भएर भिडियोको बारेमा मात्र बोल्न आग्रह गरे, तर साम्राज्ञीले भने आफूले सम्झौता गर्दा मिडियासँग कुरा नगर्ने भनेर गरेकाले नजाने अडेलिन्। यसपछि भिडियोको विषयमा आलोचना गरिएको कार्यक्रम नै स्थगित भएको थियो। विशेष गरी पहिलो लकडाउनपछि साम्राज्ञीले मिडियामाथि आरोप लगाएकी थिइन्। धेरै युट्युब च्यानलले आफूहरूको भिडियो हालेर पैसा कमाएको शीर्षक जे पनि हालिदिने गरेको लगायतका आरोप लगाउँदै साम्राज्ञी मिडियाबाट तर्किन थालेकी हुन्। साम्राज्ञी मिडियाको अगाडि आउने नचाहेको देखिन्छ, तर 4 घण्टासँग साम्राज्ञीको प्रतीक्षा गरेका मिडियाकर्मीहरूका लागि भने उनको व्यवहारले खल्लो बनाएको थियो। दर्शकबन्धु, नेपाली चलचित्रका धेरै दर्शकहरूले राजेश हमाललाई महानायक मान्दछन्, तर केही चलचित्रकर्मीले अझै पनि हमाललाई महानायक मान्न तयार छैनन्। यसैले हामीलाई केही संस्थाले दिएको महानायकको उपाधिमाथि विवाद सिर्जना हुँदै आएको छ। नायक राजेश हमाललाई महानायक नमान्ने चलचित्रकर्मीमा शोभित बस्नेत पनि एक हुन्, जसले बारम्बार यो विषयमा हमालको आलोचना गरेका छन् भने आफू निर्देशित 31औं चलचित्र डाँडाको बर पिपलको कार्यक्रममा पनि शोभितले हमालको आलोचना समेत गरेका थिए। तर यो आलोचना उनका लागि भारी पर्यो। शोभितले चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा भने राजेश हमाल नै महानायक भएको भन्दै माफी पनि मागे। उनले शोभित र राजेश हमालबीच भेट भएको छ। भेटका क्रममा शोभितले हमाल नै महानायक भएको समेत बताएका थिए। नायक हमालले भने शोभितलाई चलचित्र क्षेत्रमा कति वर्ष बिताउनु भयो भनेर सोधेका थिए भने शोभितले 26 वर्ष भयो भनेपछि हमालले आफूले 31 वर्ष यो क्षेत्रमा बिताइसकेको जवाब समेत दिएका थिए। हमालसँगको भेटबारेमा शोभितले भनेका छन्, उहाँले मलाई हामीले यो क्षेत्रमा यति लामो समय बिताइसकेका छौँ, किन यो विषयमा बहस गरेर बसेका छौँ भनेर भन्नुभयो। अब हामीले गरेका कामको चर्चा गर्नुपर्छ भन्ने कुरा गरेपछि म पनि सहमत भएँ। राजेश हमालले यो क्षेत्रमा लामो समय बिताइसकेकाले अब आफूहरूको काम र योगदानको विषयमा कुरा गर्नुपर्ने बताएका थिए। शोभितले भने अब म राजेश हमाललाई महानायक, भुवन केसीलाई सुपरस्टार र शिवश्रेष्ठलाई युगनायक भन्छु भन्दै उनले भनेका छन्। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद विस्तार हुन सक्ने बताएका छन्। पचली टिभीको उद्घाटन समारोहलाई आज सम्बोधन गर्दै प्रचण्डले भनेका छन्, उस्तै परे आज शपथ ग्रहण हुन्छ, पूर्णता मन्त्री परिषदले पाउँछ भन्दै उहाँले बताउनु भएको हो। उनले सबै उत्पीडित समूहलाई विशेष गरी महिलालाई अगाडि ल्याउन नयाँ प्रयास गरेको समेत बताएका छन् भने यही प्रयास अनुसार माओवादी केन्द्रको तर्फबाट मन्त्री परिषदमा 50% महिलालाई पठाउने निर्णय गरेको प्रचण्डको भनाइरहेको छ। माओवादी केन्द्रले बुधबार 3 मन्त्री र 1 राज्य मन्त्रीको नाम टुङ्गो लगाएको थियो भने माओवादीले देवेन्द्र पौडेल, महेश्वर गहतराज, शशि श्रेष्ठलाई मन्त्री र बुधमाया यादवलाई राज्यमन्त्रीमा सिफारिस गरेको थियो। सरकारमा पहिलेदेखि नै माओवादी केन्द्रबाट अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भूषाल रहेकी छन्। विशेष गरी उस्तै परे आज मन्त्री परिषदले पूर्णता पाउँछ भन्दै प्रचण्डले भनेका छन्।
दर्शकबन्धु, भदौ 20 गते बिहान आफ्नै कोठामा मृत अवस्थामा भेटिएकी रूपन्देहीकी तिलोत्तमाकी सीता भण्डारी पौडेल मृत्यु प्रकरणमा 3 जना आरोपी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। मृतक सीताका माइती पक्षले श्रीमान टीका पौडेल, आमाजु विष्णु पौडेल, जेठाजु हरि पौडेलले आत्महत्याका लागि बाध्य पारेको भन्दै आत्महत्या दुरुत्साहन मुद्दा दिएका छन् भने जिल्ला अदालत न्यायाधीश पीताम्बर शर्माको इजलासमा भएको बहसपछि बुधबार भएको थुन्चेक आदेशमा उनीहरू तिनै जनालाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश समेत दिएको हो। सोही मुद्दामा सरकारी वकिल कार्यालयका न्यायाधीश वक्ता डम्बर काफ्ले, न्यायाधीश वक्ता पुणेन्द्र पाण्डे र विमल पन्थी तथा निवेदकका तर्फबाट शालिग्राम बन्जाडे र कृष्ण प्रसाद पोखरेलले बहस समेत गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो समेतको सहयोगमा गरिएको अनुसन्धानमा सीताले सुसाइड नोट लेखेर आत्महत्या गरेको फेला परेको थियो भने सुसाइड नोटमा सीताले नाम उल्लेख गरेकी थिएनन् र यो कुरा माइती पक्षले मान्न तयार थिएन। थुन्चेक बहसपछि उनलाई पूर्वपक्षका लागि कारागार पठाइएको रूपन्देहीका प्रहरी प्रवक्ता डीएसपी सत्यनारायण थापाले जानकारी दिनुभएको छ। विशेष गरी सीता भण्डारी मृत्यु प्रकरणमा श्रीमानसहित 3 जना कारागार चलान भएका छन्। दर्शकबन्धु, पाकिस्तानमा आज बिहान भूकम्प जाँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ भने कयौं व्यक्तिहरू घाइते भएका छन्। पाकिस्तानको पश्चिम क्षेत्रमा पर्ने बलुचिस्तान प्रान्तको क्वेटा क्षेत्रमा आज बिहान करिब 3 बजेतिर 5.7 म्याग्निच्युडको भूकम्प गएको हो भने बिहानको समयमा सुतिरहेका बेलामा भूकम्पको धक्का महसुस भएपछि मानिसहरू आत्तिएर बाहिर भागाभाग गरेका थिए। यो भूकम्पबाट ठूलो क्षति भएको अनुमान गरिए पनि यकिन हुन सकेको छैन भने बलुचिस्तान प्रान्तका आन्तरिक मामिला मन्त्री मीर जियाउल्लाहले अहिलेसम्म 20 जनाको मृत्यु भएको पुष्टि पनि गरे पनि मृतकको संख्या बढ्न सक्ने बताएका छन्। भूकम्पले घरहरू भत्किएका र बाटो अवरुद्ध भएका दृश्य सामाजिक सञ्जालमा सेयर गरिएका छन्। समाचार एजेन्सी एएपीका अनुसार घरका छत र भित्ता भत्किँदा धेरै व्यक्तिहरू चेपिएका छन् भने भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा खोजी कार्य समेत जारी रहेको छ। विशेष गरी पाकिस्तानमा भूकम्प गएको छ भने 20 जनाको मृत्यु भएको छ र साथमा कयौं व्यक्तिहरू घाइते समेत भएका छन्। दर्शकबन्धु, नेपाली क्रिकेट संघ क्यानले T20 लिगका लागि भारतीय कम्पनीसँग गरेको विवादास्पद सम्झौता रद्द गर्ने भएको छ। 20 र 21 गते बसेको क्यान केन्द्रीय समितिको बैठकले सम्झौता कार्यान्वयनका लागि सरकारले अनुमति नदिएको र 73 स्पोर्ट्सले गर्नुपर्ने सम्झौता अनुरूपका कामहरू नगरेकाले रद्द प्रक्रिया अघि बढाउने निर्णय गरेको अध्यक्ष चतुरबहादुर चन्दले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। विशेष गरी नेपाल T20 लिगका लागि भारतीय कम्पनीसँग भएको विवादास्पद सम्झौता रद्द हुने भएको छ। दर्शकबन्धु, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले शिष्टाचार भेटवार्ता गरेका छन्। मन्त्रालयका लागि बुधबार भएको भेटमा उनीहरूबीच नेपाल भारत बीचका द्विपक्षीय महत्त्वपूर्ण सम्बन्ध बारेमा फलदायी छलफल भएको मन्त्रालयले जनाएको छ भने यो अवसरमा आगामी सातादेखि आपूर्ति हुने कोरोना विरुद्धको कोभिसिल्ड खोपको विषयमा समेत छलफल भएको थियो। विशेष गरी परराष्ट्र मन्त्री खड्कासँग भारतीय राजदूतको भेटवार्ता भएको छ। दर्शकबन्धु, उच्च अदालत पाटनले नेपाली कांग्रेसको आसन्न महाधिवेशनमा शिक्षक, कर्मचारी र प्राध्यापकहरूलाई प्रतिनिधि नबनाउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। सुनिल बोहराले दायर गरेको रिटमा न्यायाधीश मोहम्मद जुनेद आजादको एकल इजलासले बुधबार सो आदेश जारी गरेको हो भने बोहराले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा शिक्षक, कर्मचारी र प्रधानाध्यापकहरूलाई प्रतिनिधि बन्ने बनाउने काम रोक्न अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका थिए। आन्तरिक आदेश माग गरिएको सम्बन्धमा अदालतले कार्तिक 7 गते दुवै पक्षलाई छलफलको लागि बोलाएको थियो भने त्यतिन्जेलसम्मका लागि विपक्षीहरूलाई राजनीतिक कार्यक्रममा सामेल नगर्न नगराउन अल्पकालीन अन्तरिम आदेश जारी गरिएको हो। बोहराको रिटमा अन्य राजनीतिक दलमा समेत शिक्षक तथा कर्मचारीहरूलाई राजनीतिक गतिविधिमा संलग्न नगराउन आदेश माग समेत गरिएको छ। विशेष गरी कांग्रेस महाधिवेशनमा शिक्षक र कर्मचारीहरूलाई प्रतिनिधि नबनाउन उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। दर्शकबन्धु, कैलालीमा तालिम प्राप्त कुकुरको प्रयोग गरेर सीमानाका र बस पार्क क्षेत्रमा चेक जाँच गर्न थालिएको छ। दशैं तिहार र छठ पर्वका बेलामा सीमानाकाबाट हात हतियार र लागु औषध जस्ता वस्तुको ओसार पसार हुन सक्ने कुरालाई मध्यनजर गर्दै चेक जाँचमा तालिम प्राप्त कुकुरको प्रयोग गरिएको कैलाली प्रहरीले समेत जनाएको छ। कैलालीका प्रमुख प्रहरी नायब उपरीक्षक एसपी विश्व अधिकारीले मंगलबारदेखि नै गौरीफन्टा नाका, धनगढी बस पार्क र अत्तरिया बस पार्कमा तालिम प्राप्त कुकुरको प्रयोग गरेर चेक जाँच गर्न थालिएको समेत जानकारी दिनुभएको छ। हामीले दशैं तिहारका लागि हात हतियार तथा लागु औषधको ओसार पसार र अन्य समयको तुलनामा बढ्न सक्ने कुरालाई ध्यानमा राखेर सीमानाका बस पार्क क्षेत्रमा तालिम प्राप्त कुकुरको प्रयोग गर्न थालेका हौं, एसपी अधिकारीले भनेका छन्। मंगलबारदेखि कुकुरको प्रयोग गरेर हामीले दैनिक चेक जाँच गरिरहेका छौं भन्दै बताइएको छ। अधिकारीले सीमा क्षेत्रमा हुन सक्ने आपराधिक गतिविधिलाई दृष्टिगत गरेर चेक जाँचमा थप कडाई गरिएको पनि जनाएका छन् भने दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरेर बनाइएको सुरक्षा योजना अनुसार जिल्लाभर नै कडाई गरिएको एसपी अधिकारीले बताएका छन्। विशेष गरी कैलालीमा सीमानाका र बस पार्क क्षेत्रमा चेक जाँच गर्न तालिम प्राप्त कुकुर प्रयोग गरिएको छ। दर्शकबन्धु, फेरान टोरेसको 2 गोल मद्दतमा युरो विजेतालाई इटालीलाई 2-1 पराजित गर्दै स्पेन युएफ नेसनलको लिग फुटबलको फाइनलमा पुगेको छ। बुधबार राति भएको खेलमा इटाली घरेलु मैदानमा पराजित भएको हो भने यो हारपछि अन्तर्राष्ट्रिय फुटबलमा इटालीको लगातार 37 खेलको अपराजित यात्रा समेत टुङ्गिएको छ। सन् 2019 सेप्टेम्बरमा पोर्चुगलसँग पराजित भएता इटाली 37 खेलमा अपराजित रहेको थियो। सानसिनोमा भएको खेलमा फेरानले 17औं र पहिलो हाफमा इन्जुरी टाइममा गोल गरेका थिए भने इटालीका लागि लरेन्जो पलेग्रिनले 83औं मिनटमा एक गोल फर्काएका थिए। 42औं मिनटमा बेनुचीले रातो कार्ड पाएपछि इटालीसँग 10 खेलाडीमा समेटिएको थियो भने यस खेलमा स्पेनका 17 वर्षीय गावीले राष्ट्रिय टिममा डेब्यू गर्दै स्पेनका लागि खेल्ने सबैभन्दा कान्छा खेलाडी समेत बनेका थिए। स्पेनको अब उपाधिका लागि फ्रान्स र बेल्जियमको खेलको विजेतासँग खेल्नेछ भन्दै बताइएको छ। विशेष गरी इटालीको 37 खेलको अपराजित यात्रा तोड्दै स्पेन नेसन्स कपको फाइनलमा पुगेको छ। दर्शकबन्धु, नेपाली कांग्रेसको रामचन्द्र पौडेल समूहमा मन्त्री छान्न सकस परेको छ। आकांक्षीहरूको व्यवस्थापन कठिन भएपछि यो समूहले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर 3 मन्त्री माग गरेको छ। चार दलको भागबण्डामा कांग्रेसले 8 मन्त्री र 1 राज्यमन्त्री पाएको छ भने जसमध्ये 3 मन्त्री र 1 राज्यमन्त्री नियुक्त भइसकेका छन्। बाँकी 5 मन्त्रीमध्ये 2 वटा पौडेल समूह र एउटा कृष्ण प्रसाद सिटोला समूहको सिफारिसमा नियुक्त गर्न सभापति शेरबहादुर देउवाको प्रस्ताव रहेको छ भने सकेसम्म भोलि बिहिबार बिहान नै मन्त्री परिषद विस्तारको तयारी रहेका उनले दुवै समूहलाई नाम समेत माग गरेका छन्। तर पौडेल समूहमा सहमति जुटेको छैन। बुधबार वरिष्ठ नेता रामचन्द्र पौडेलको निवासमा भएको छलफलमा महामन्त्री शशाङ्क कोइरालाले दिलेन्द्र बड्डु र डाक्टर मिनेन्द्र रिजालको नाम प्रस्ताव गरेका छन्। वरिष्ठ नेता पौडेलले तेजुलाल चौधरी र पूर्व महामन्त्री प्रकाशमान सिंहले राजन केसीको नाम लिएका छन्। विशेष गरी देउवाले 2 मन्त्री दिएका छन् भने शीर्ष नेताहरूको 4 नाम भएकोमा पौडेल समूहको सकस रहेको छ। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।